नमस्ते। आज हामी एउटा निकै मार्मिक नेपाली कवितात्मक एकालाप, मायाको मूल्य, आमाको विरह, यसबारे अलि गहिरिएर कुरा गर्दैछौँ। यो चाहिँ विदेशमा काम गर्ने छोरालाई पर्खेर बस्नुभएकी एक आमाको मनको आवाज हो।
एकदमै। यो सुनेपछि मनै छुन्छ।
हो नि। अनि यसले के देखाउँछ भने पैसा र हाम्रो मानवीय सम्बन्ध, खास गरेर यो विदेश जाने चलन छ नि हाम्रोमा, हो त्यसमा कस्तो भावनात्मक जटिलता हुँदो रहेछ भनेर। सुरुमै एउटा कस्तो बलियो चित्र आउँछ, छोराले पैसा पठायो हैन, नयाँ सिरक पनि किनियो।
तर त्यो सिरकले न्यानो दिएन रे।
दिएन। आमालाई रातभरि मन चिसो हुन्छ रे। त्यो पैसाले दिएको सिरकले पनि त्यो न्यानोपन दिन सकेन। ए, यसलाई अझै खोलौँ न त।
हुन्छ। यसमा एउटा निकै चाखलाग्दो कुरा के छ भने यो एकालापले मतलब आर्थिक सहयोग एकातिर छ अनि अर्कोतिर त्यो भावनात्मक उपस्थिति हैन, हो त्यो बीचको द्वन्द्वलाई प्रष्ट पार्छ। छोराले त भन्छ नि, आमा जति पैसा चाहिन्छ भन्नु म पठाइहाल्छु, टेन्सन नलिनुस्, म छु त।
पैसाले त पुर्याएकै छ।
तर आमाको त्यो प्रश्नले सबै कुरालाई अर्कै मोड दिन्छ। उहाँ सोध्नुहुन्छ, छु त, तर कहाँ छौ त?
ओहो, कहाँ छौ त, यो सामान्य सुनिन्छ तर कति गहिरो छ है। भौतिक दूरी भन्दा पनि त्यो मनको दूरी।
हो नि, त्यो भावनात्मक दूरीको पीडा कति छ भन्ने देखाउँछ यसले।
हो, अनि उहाँले त्यो पैसालाई फेरि के अरे रित्तो कोठामा पसल लिएको चाउचाउ जस्तै भन्नुभएको छ नि।
त्यो तुलना त झनै।
त्यसले त पैसाको सीमा प्रष्ट देखाउँछ होइन र? पेट त भरिएला तर मन। अनि छिमेकीहरूले छोराको कमाइको तारिफ गर्दा पनि आमालाई किन चित्त बुझ्दैन भन्ने पनि यसले बताउँछ। कमाउँछ तर माया चाहिँ बुझ्दैन।
यो महत्त्वपूर्ण कुरा हो। हुन त यो एकालाप आमाको दृष्टिकोणबाट छ, त्यसैले छोराको के बाध्यता छ, उसको के द्वन्द्व छ, त्यो त खासै देखिँदैन।
त्यो पनि हो।
तर यसले एउटा ठूलो सामाजिक यथार्थलाई चाहिँ ऐना देखाएकै छ हैन। नेपाल जस्तो देशमा रेमिट्यान्स अर्थतन्त्रको कुरा गर्दा हामी प्राय कति पैसा आयो भनेर हिसाब गर्छौं।
हो, आर्थिक सूचकहरू हेर्छौं।
लिइरहेको छ, उहाँहरूलाई कस्तो भावनात्मक अभाव छ, त्यो कुरा त ओझेलमा पर्छ नि।
पर्छ नै।
उहाँहरूका लागि सायद ब्याङ्कमा आउने त्यो पैसा भन्दा बेला बेलामा छोराछोरीले फोन गरेर आमा खाना खानुभयो भनेर सोधेको, अथवा म सम्झिरहेको छु है भनेको शब्द, त्यस्ता कुरा बढी मूल्यवान हुन्छन् होला।
हो हो,
तर त्यो त पैसासँगै आउँदैन नि त ब्याङ्कबाट।
साँच्चै आर्थिक हिसाब किताबमा कति धेरै भावनात्मक कुराहरू छुट्दा रहेछन्। त्यसो भए यो एकालापले उठाउन खोजेको खास प्रश्न के हो त? के पैसाले साँच्चै माया, समय अनि आफ्ना मान्छेको साथलाई विस्थापित गर्न सक्छ? अनि अन्त्यतिर आमाले भन्नुहुन्छ नि, भोलि मर्नु पर्यो, मलामीलाई खुवाउने भात पुग्छ। यो त झनै डरलाग्दो यथार्थ हो।
एकदमै। मरेपछिको कर्मकाण्ड त धानिएला पैसाले, तर जिउँदो छँदा जुन भावनात्मक आड चाहिन्छ नि, हो, त्यो कहाँबाट ल्याउने?
त्यो कहाँबाट आउँछ?
यो एकालापले हामीलाई यो आर्थिक आवश्यकताले गर्दा हुने बसाइसराईको नदेखिने तर गहिरो भावनात्मक मूल्यबारे सोच्न बाध्य बनाउँछ। अनि सम्बन्धमा वास्तवमा के कुरा महत्त्वपूर्ण हुन्छ, भौतिक सुख सुविधा कि त्यो भावनात्मक निकटता, साथ? यो बहसलाई फेरि एकपटक सतहमा ल्याइदिएको छ।
हो, यो एउटा आमाको मात्रै कथा होइन जस्तो लाग्छ। यो त संसारभरि छरिएका लाखौं परिवारको साझा अनुभवको एउटा प्रतिबिम्ब हो।
हो नि, र यसले एउटा अझ गहिरो प्रश्न पनि उब्जाउँछ जस्तो लाग्छ मलाई। के हाम्रो आजको समाजले जानेर होस् वा नजानेर यो आर्थिक उपलब्धिलाई भावनात्मक सम्बन्ध र त्यो साथमा हुने न्यानोपनभन्दा माथि राखिरहेको छ कि?
ए, सोच्नुपर्ने कुरा।
यदि त्यसो हो भने यसका दीर्घकालीन असरहरू के के हुन सक्छन्? सायद हामीले अहिले नदेखेका तर पछि महसुस हुने असरहरू। यो विषयमा श्रोताहरूले पनि थप विचार गर्न सक्नुहुन्छ होला।